हेलो साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा हामी खरिदार तहमा सोधिएका प्रश्नहरूको समाधान सहितको भिडियो लिएर आएका छौँ। सो यो क्वेसन चाहिँ 2068 साल 2 महिना 27 गते खुल्लातर्फ सोधिएको थियो। सो यसको समाधान सहितको भिडियो रहेको छ र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो भिडियो स्टार्ट गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ 35 जिल्लामा। सो 2 नम्बरमा रहेको छ, सार्कको खर्च बेहोर्ने प्रमुख राष्ट्र कुन कुन हुन् भनिएको छ। यसमा चाहिँ भारत र पाकिस्तान दिएको छ। सो भारत र पाकिस्तानमा मध्ये पनि भारतले धेरै खर्च बेहोर्ने गर्दछ। त्यसरी नै 3 नम्बरमा रहेको छ, तिला कुन नदीको सहायक नदी हो भनेको छ। यो चाहिँ कर्णाली नदीको सहायक नदी हो रहेको छ। त्यसरी नै 4 नम्बरमा रहेको छ, नेपालमा कति प्रकारका संरक्षित चराहरू रहेका छन् भनेको छ। यसको सही उत्तर रहेको छ 9वटा। त्यसरी नै 5 नम्बरमा रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनिएको छ। यसको सही उत्तर रहेको छ 8 मिनट 20 सेकेन्ड लाग्छ। सो त्यसरी नै 6 नम्बरमा रहेको छ, कुकुरलाई कति डिग्री फरेनहाइटमा ज्वरो आउँछ भनेको छ। यसको सही उत्तर रहेको छ 102 डिग्री फरेनहाइटमा। त्यसरी नै 7 नम्बरमा रहेको छ, सर्वप्रथम एड्स कुन देशमा पत्ता लागेको हो भनिएको छ। यसको सही उत्तर रहेको छ अमेरिका। त्यसरी नै 8 नम्बरमा रहेको छ, 17औं एसियाड खेलकुद प्रतियोगिता कुन देशमा आयोजना हुँदैछ भनेको छ। यो चाहिँ 68 सालमा सोधिएको कारणले त्यो चाहिँ दक्षिण कोरिया देशमा आयोजना भएको थियो। त्यसरी नै 9 नम्बरमा रहेको छ, राणा शासनकालमा खड्ग निशाना अड्डाले केलाई जनाउँथ्यो भनेको छ। यसको सही उत्तर रहेको छ प्रधानमन्त्रीको कार्यालय, तत्कालीन प्रधानमन्त्रीको कार्यालयलाई जनाउँथ्यो। त्यसरी नै 10 नम्बरमा रहेको छ, लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो भनेको छ। यसको सही उत्तर रहेको छ अमात्य रहेको छ। त्यसरी नै 11 नम्बरमा रहेको छ, पुनरावेदन अदालत र सर्वोच्च अदालतका न्यायाधीशको सेवानिवृत्ति हुने उमेर र हदबन्दी कति हो भनिएको छ। यसको सही उत्तर रहेको छ क्रमशः 63 र 65 भनेपछि पुनरावेदन अदालतको 63 र सर्वोच्च अदालतका न्यायाधीशको 65 वर्ष उमेर रहेको छ। त्यसरी नै 12 नम्बरमा रहेको छ, सन् 2010 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर रहेको छ लिउ जियाबो भन्ने व्यक्तिलाई प्रदान गरिएको थियो। त्यसरी नै 13 नम्बरमा रहेको छ, तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। यसको सही उत्तर रहेको छ 17%। त्यसरी नै 14 नम्बरमा रहेको छ, सिउडीको बोटलाई पूजा गर्ने जाति कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ मेचे रहेको छ। त्यसरी नै 15 नम्बरमा रहेको छ, 2058 सालको जनगणना अनुसार महिला र पुरुष बीचको अन्तर कति थियो भनेको छ। यसको सही उत्तर रहेको छ 23,581 रहेको छ। त्यसरी नै 16 नम्बरमा रहेको छ, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति निम्नमध्ये कुन ठिक हो भनेको छ। त्यो प्रश्नमा चाहिँ जातिहरू दिएको थियो, जसमा चाहिँ मगर चाहिँ त्यति बेलाको क्वेसनको सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजातिमध्ये एउटा थियो। जनजातिहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ मगर जातिको थियो त्यति बेला। यसरी पनि बुझ्न सक्नुहुन्छ। 16 नम्बरमा रहेको छ, 2058 सालको जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति हेर्नु। त्यसको तल अर्को क्वेसनमा ठ्याक्कै त्यही क्वेसन सेम हो तर अर्को तरिकाले सोधेको छ। त्यो पनि मगर नै रहेको छ। 17 नम्बरमा रहेको छ, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो भनेको छ। त्यो चाहिँ आन्ध्र महासागर रहेको छ, जुन चाहिँ युरोपको पश्चिममा छ भने अमेरिकाको अथवा दक्षिण अमेरिका र उत्तर अमेरिकाको पूर्वमा रहेको छ। त्यसरी नै 18 नम्बरमा रहेको छ, नेपालमा सामाजिक सेवा दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ असोज 6 गते मनाइन्छ। त्यसरी नै 19 नम्बरमा रहेको छ, ग्रिन पिसको स्थापना कहिले भएको हो भनेको छ। ग्रिन पिसको स्थापना चाहिँ सन् 1971मा भएको हो। त्यसरी नै 20 नम्बरमा रहेको छ, बहाई धर्म कोद्वारा कहिले र कहाँबाट सुरुवात गरिएको हो भनेको छ। यो चाहिँ बहाउल्लाद्वारा 19औं शताब्दीमा पर्सियाबाट चाहिँ सुरु गरिएको थियो। त्यसरी नै यो 21 नम्बरमा रहेको छ, 14औं सार्क शिखर सम्मेलनमा नेपालका तर्फबाट भाग लिने प्रतिनिधि मण्डलको नेता को थिए भनेको छ। यसको सही उत्तर रहेको छ गिरिजाप्रसाद कोइराला। त्यसरी नै 22 नम्बरमा रहेको छ 11औं साग खेलमा पहिलो गोल्ड मेडल हासिल गर्ने खेलाडी को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ विनिता महर्जन रहेको छ। त्यसरी नै 23 नम्बरमा रहेको छ डिजेल इन्जिनका आविष्कारक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ रुडोल्फ डिजेल। त्यसरी नै 24 नम्बरमा रहेको छ सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। यसको सही उत्तर रहेको छ कीर्तिनिधि विष्ट रहेको छ। 24 नम्बरमा रहेको छ सरी 25 नम्बरमा रहेको छ पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको निधन कहिले भएको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 साल फागुन 20 गते रहेको छ। 26 नम्बरमा रहेको छ पृथ्वी दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्रिल 22 मा मनाइन्छ। त्यसरी नै 27 नम्बरमा रहेको छ नेपालमा सर्वप्रथम एमआरपी कहिले वितरण गरियो भनेछ। त्यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 साल पौष 11 गते रहेको छ यसको सही उत्तर। त्यसरी नै 28 नम्बरमा रहेको छ चितवनको सौराहामा भएको 2067 सालको अन्तर्राष्ट्रिय हात्ती पोलो प्रतियोगिता प्रथम हुने हात्तीको नाम के हो भनेको छ। यसको सही उत्तर रहेको छ चञ्चल कली रहेको छ। त्यसरी नै 29 नम्बरमा रहेको छ सुमेरु महासागरले कुन कुन राष्ट्रलाई छुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ क्यानाडा, डेनमार्क, नर्वे र आयरल्यान्ड रहेको छ। त्यसरी नै 30 नम्बरमा भनेको छ नेपालमा वैशाख 11 गतेलाई कुन दिवसको रूपमा मनाइन्छ भनेको छ। त्यसको सही उत्तर रहेको छ लोकतन्त्र दिवसको भएकोले लोकतन्त्र दिवसको रूपमा मनाइन्छ। 31 नम्बरमा रहेको छ नीलगढ गाड कुन नदीमा मिसिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ महाकाली नदीमा। त्यसरी नै 32 नम्बरमा रहेको छ नेपालमा सर्वप्रथम कुन आवधिक योजनादेखि वातावरण तथा भूउपयोग नीति अवलम्बन भएको हो भनेको छ। यसको सही उत्तर रहेको छ छैटौँ योजनादेखि। त्यसरी नै 33 नम्बरमा रहेको छ कुनै अन्तरिक्ष यात्रीको तौल पृथ्वीमा 20 पाउन्ड हुन्छ भने चन्द्रमामा उसको तौल कति होला भनेको छ। यो चाहिँ पृथ्वीभन्दा यो चन्द्रमामा चाहिँ गुरुत्वाकर्षण बल अथवा ग्राभिटी भन्छन् जसलाई चाहिँ त्यो चाहिँ 6 गुणा कम भएको कारणले त्यसलाई चाहिँ 1/6 गर्ने। त्यसरी नै त्यसको आन्सर चाहिँ कति आउँछ हाम्रो 36.67 पाउन्ड आउँछ। किन आउँछ भनेर भन्नुहुन्छ भनेपछि यो पृथ्वीमा उसको तौल कति छ 200 छ। 200 छ भनेपछि यसको तौल भनेपछि डब्लु इक्वल्स टु के हुन्छ एम इन्टु जी हुन्छ, एमजी हुन्छ। त्यसरी नै एमजी भनेपछि पृथ्वीमा कति छ यो मास उसको 200 छ, तर ग्राभिटी अथवा ग्राभिटी चाहिँ पृथ्वीभन्दा कति गुणा कम छ 6 गुणा कम छ। भनेपछि यदि तपाईँले यसलाई कटाउनु भयो भने 220 छ, तर मैले 200 को एक्जाम्पल लिएर गरेको छु है त। अनि यसलाई कटाउनु भयो भने कति आउँछ हो यो आन्सर नै के हुन्छ चन्द्रमामा भएको उसको तौल हुन्छ के। सो यसरी गरेको यो चाहिँ 1/6 गरेछ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ 1/6 गरेर निकालेको हो। यसमा चाहिँ 34 नम्बरमा अर्को के भनेको छ ओजोन तह पृथ्वीको सतहमा कति माथि रहेको छ भनेको छ। यो चाहिँ 25 देखि 40 किलोमिटरसम्म माथि रहेको छ। यो चाहिँ 35 नम्बरमा रहेको छ तलका मध्ये कुन राष्ट्र संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य होइन भनेको छ। यसमा चाहिँ जर्मनी चाहिँ स्थायी सदस्य राष्ट्र होइन। तपाईँलाई थाहा छ स्थायी सदस्य राष्ट्रहरू चाहिँ 5वटा छन्। कुन कुन हुन् त? अमेरिका, रुस, फ्रान्स, चाइना र युके रहेको छ। अब जीके सकेर अब हामीले आइक्यू गर्नुपर्ने छ। यसमा चाहिँ फर्स्टमा के भनेको छ 36 नम्बरको आइक्यूमा चाहिँ किसानको खेत भए जस्तै शिक्षकको के हुन्छ भनेको छ। किसानले चाहिँ खेतमा काम गर्छ भनेपछि शिक्षकले कता पढाउँछ भन्ने क्वेसन यस्तो हो। सो शिक्षकले पढाउने अथवा शिक्षकले काम गर्ने ठाउँलाई चाहिँ हामीले विद्यालय भन्दछौँ। सो त्यसरी नै तल दिएका अङ्गहरूमध्ये कुन चाहिँ अरूभन्दा फरक छ भनेछ। यसमा चाहिँ मानिसको शरीरको अङ्गहरू दिएको छ, कुन चाहिँ फरक छ भनेको छ। नाक, कान, आँखा दिएको छ भनेपछि यो तिनटै के हो जसलाई चाहिँ यो सेन्स अर्गान भन्छ, ज्ञानेन्द्रिय भनी भन्छ कि जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो मस्तिष्क चाहिँ यो सेन्स अर्गानभित्र पर्दैन। सो यो चाहिँ फरक छ, त्यसैले चाहिँ हाम्रो आन्सर चाहिँ मस्तिष्क हुन्छ। त्यसरी नै 38 नम्बरमा रहेको छ देखाएमा उल्लेखित क्रममा समूहमा मिल्ने अक्षर पत्ता लगाउनुहोस् भनेको छ।
यसमा चाहिँ हेर्न सक्नुहुन्छ कसरी गरेको छ। यसमा ख लेखेको छ, त्यसरी नै च लेखेको छ, यहाँ लेखेको छ, ढ लेखेको छ। यसमा चाहिँ ढ हुन्छ भनेको छ, मैले गर्दाखेरि नै पहिले नै गरेको। सो यसमा चाहिँ कसरी हुन्छ भनेपछि यदि ख हेर्नुहुन्छ भने ख पछि कति पछि चाहिँ च आउँछ भनेर थाहा पाउनुपर्छ। सो ख पछि चाहिँ 4 पछि भनेपछि क पछि ख पछि के आउँछ, ग घ ङ आउँछ, त्यसपछि मात्र च आउँछ भनेपछि तिनवटा यो भयो। यो भनेपछि 4 स्थान पछाडि छ। त्यसरी नै हामीले च पछि 4 स्थान पछाडि यहाँ आउँछ, त्यसरी नै यहाँ पछि 4 स्थान पछि ढ आउँछ, ढको 4 स्थान पछि भनेपछि यो क्रम मिलेछ। यसरी यो चाहिँ यो अर्डरमा चाहिँ छ भन्न खोजेको है। सो यो चाहिँ 4 4 अक्षर पछाडि स्टेप पछाडि ब्याक गऱ्यो भने यो चाहिँ ढ आन्सर चाहिँ करेक्ट हुन्छ। सो यसको आन्सर ढ रहेको छ। त्यसरी नै 39मा रहेको छ, तल दिएका मध्ये समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ। यसमा चाहिँ समूहमा नमिल्ने नौनी, यो त्यसरी नै दही र यो चिज चाहिँ यो डेरी प्रडक्ट हो। त्यसरी नै यो चाहिँ, तर यो तेल चाहिँ के हो, डेरी प्रडक्ट होइन। सो यो चाहिँ अरूभन्दा फरक छ अथवा मिल्दैन यो चाहिँ है त। त्यसरी नै 40 नम्बरमा रहेको छ, CAR कारलाई चाहिँ हामीले BZQमा चाहिँ हामीले कोड गरिरहेछौँ भनेपछि ट्रेनलाई चाहिँ कसरी कोड गरिन्छ भनेको छ। यसमा सबै हेर्न सक्नुहुन्छ, C को B भएको छ, त्यसरी नै A को Z भएको छ, R को Q भएको छ। भनेपछि Q पछि के आउँछ, QS QR आउँछ नि त। सो B पछि C आउँछ, Z पछि A कसरी भयो भन्नु होला। सो A भन्दा अगाडि कुनै अक्षर नभएको कारणले हामीले Z नै मान्छौँ नि त। सो यसरी चाहिँ Q भन्दा एक स्टेप हामीले यदि यताबाट गऱ्यौँ भने नि C भन्दा एक अक्षर पछाडि गयौँ भने हामीले B पाउँछौँ, A भन्दा अलि एक स्टेप पछाडि गयो भने Z पाउँछौँ, त्यसरी नै R भन्दा एक स्टेप पछाडि Q पाउँछौँ। त्यसरी यसको आन्सर के हुन्छ, यसको आन्सर चाहिँ हामीले के पाउँछौँ, SQZHM पाउँछौँ। सो यो चाहिँ आन्सर रहेको छ। किन भनेपछि T भन्दा पछाडि के आउँछ, एक स्टेप पछाडि चाहिँ S आउँछ, S पछि T आउँछ नि त। सो R भन्दा अगाडि Q छ, त्यसरी नै A भन्दा Z छ अलि अगाडि, I भन्दा H छ, N भन्दा M छ भनेपछि त्यसरी चाहिँ भएको हो। त्यसमा चाहिँ 41 नम्बरमा रहेको छ, 7 को 49 भएको जस्तै 5 को कति हुन्छ भनेको छ। यो चाहिँ कसरी भएको, 7 को गऱ्यौँ भने हामीले 7 को स्क्वायर गऱ्यौँ भने के हुन्छ, 49 हुन्छ। त्यसरी नै हामीले 5 को स्क्वायर गऱ्यौँ भने कति आउँछ, 25 आउँछ। भनेपछि यसको आन्सर कति भयो, 25 भनेको आन्सर भयो। अनि अर्को कति रहेको छ भनेपछि 42 नम्बरमा दिएका क्रममा मिल्ने अङ्क पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ कसरी गएको छ भन्नुहुन्छ भने 8 दिएको छ, 18 30 44 भनेको छ, त्यसपछि कति हुन्छ भनेर भनेको छ। यो चाहिँ 8 पछि कति स्थानपछि 18 आउँछ त। सो 8 पछि कति आउँछ, 18 भनेको छैन, 18 भनेपछि यसको चाहिँ ग्याप कति छ, 10 छ भनेपछि त्यसरी नै यता कति छ, 30 छ सिधै। भनेपछि यो 18 को बिचको ग्याप कति छ, 12 छ। हो यसरी चाहिँ 8 पछि 18 आएको छ भनेपछि फर्स्टमा 10 को ग्याप छ, त्यसरी नै 12 को ग्याप छ, त्यसरी नै 14 को ग्याप छ, त्यसरी नै 16 को ग्याप छ हैन। त्यसरी 16 को ग्याप छ भनेपछि हामीले 44मा यदि 16 जोड्यौँ भने कति हुन्छ त, सरी 44मा 16 जोड्यौँ भने कति हुन्छ त, हाम्रो हुन्छ 60 हुन्छ हैन। हाम्रो कति हुन्छ, 60 हुन्छ हैन। किन भयो तपाईँले बुझ्नुभयो होला, किन भयो त फेरि भन्छु है म एकचोटि। 8मा यदि तपाईँले 10 जोड्नुभयो भने कति हुन्छ त, 18 हुन्छ, 18 हुन्छ हैन। त्यसरी नै 18 हुन्छ भनेपछि 18मा यदि तपाईँले 12 जोड्नुभयो भने कति हुन्छ त, 30 हुन्छ। त्यसरी नै 30मा 14 जोड्नुभयो भने 44 हुन्छ। त्यसरी नै 44मा 16 जोड्नुभयो भने तपाईँको के हुन्छ, 60 आन्सर आउँछ हैन। सो यसरी चाहिँ भएको हो। 43 नम्बरमा रहेको छ, निम्नलिखित अङ्कहरूमध्ये सबैभन्दा फरक कुन छ भनेको छ, त्यो पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ 9, 19, 76 र 38 दिएको छ। सो यसमा चाहिँ एउटा तरिका हामीले सिङ्गल डिजिट छ भनेर एउटा मात्र अङ्कले भनेको छ भनेर 9लाई पनि छान्न सक्छौँ। अर्को तरिका भनेको चाहिँ स्क्वायरको रूपमा, 3 को स्क्वायर कति हुन्छ, 9 हुन्छ। तर यसमा चाहिँ कुनै पनि स्क्वायर नम्बर छैन, वर्ग सङ्ख्या कुनै पनि छैन। सो त्यसैले चाहिँ 9 चाहिँ करेक्ट आन्सर भयो। त्यसरी पनि भन्न सक्छौँ हामीले, दुईवटा तरिकाले भन्न सक्छौँ। 44 नम्बरमा रहेको छ, के भनेको छ भनेपछि कोब्रालाई चाहिँ 3 15, सरी एकचोटि 3 15 3 15 2 18 1 द्वारा लेखिन्छ भनेको छ। अनि त्यसरी जेब्रालाई चाहिँ के लेख्नु पर्ला भनेको छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, सीलाई चाहिँ के कति भनेको छ, 3 भनेको छ, ओलाई कति भनेको छ, 15 भनेको छ, बीलाई कति भनेको छ 2 भनेको छ, आरलाई 18 र एलाई 1 भनेको छ। भनेपछि यिनीहरूको सङ्ख्यालाई नै भनेको छ। सी कति नम्बरमा पर्छ? 3 नम्बरमा पर्छ, ओ चाहिँ 15, त्यसरी नै बी चाहिँ 2 नम्बर। यसरी चाहिँ सङ्ख्या आफ्नै सङ्ख्यामा भनिएको छ। यसमा हेर्न सक्नुहुन्छ जेड चाहिँ कतिमा पर्छ? 26 नम्बर पर्छ हैन। ई चाहिँ 5 नम्बरमा, बी चाहिँ 2 नम्बरमा, आर चाहिँ 18, त्यसरी नै ए चाहिँ 1 नम्बरमा पर्छ। त्यसैले चाहिँ यो आन्सर चाहिँ कति हुन्छ? यो 26, 5, 2, 18 र 1 हुन्छ। 45 नम्बरमा के भनेको छ भन्नुहुन्छ भने दिएको मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यसमा चाहिँ कसरी दिएको छ भन्नुहुन्छ भने यो तपाईँले यो र यसलाई जोड्नुभयो हैन, यो र योलाई जोडेर योसँग मल्टिप्लाई गरिदिनु भयो, योसँग हो, योसँग चाहिँ मल्टिप्लाई गरिदिनु भयो भने फर्स्ट र सेकेन्डलाई जोडेर थर्डसँग मल्टिप्लाई गरिदिनु भयो भने यो चाहिँ चौथो यो कोलुममा भएको नम्बर आउँछ। त्यसरी नै 2 र 3लाई जोडिदिनु भयो, यदि 2 र 3लाई जोडिदिनु भयो र थर्ड कोलुमको 5सँग मल्टिप्लाई गरिदिनु भयो भने 25 आउँछ। त्यसरी नै 3 र 5लाई जोड्नुभयो र 8सँग गुणन गरिदिनु भयो भने 64 आउँछ। भनेपछि यसको आन्सर कति रहेको छ त? 64 रहेको छ, अथवा यता पनि 64 लेखिएको छ हैन। सो यसरी गर्न सक्नुहुन्छ। यस अर्को क्वेसन कति रहेको छ 46 नम्बरमा, तल उल्लेखित चित्रहरूमध्ये चित्रले कमिला, किरा र सजीवको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्छ भनेको छ। यसमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भनेपछि एउटा चाहिँ सजीव छ, सजीवभित्र चाहिँ यो के पर्छ? किरा त परिहाल्छ, किराभित्र पनि त कमिला पर्छ नि त। सो त्यसैले चाहिँ यो आन्सर भएको हो। यो त मिल्दैन नि त, कमिला के भित्र पर्छ? किराभित्र पर्छ, अनि किरा पनि के हो? सजीव हो। भनेपछि यो चाहिँ कस्तो हुन्छ आन्सर? बीको आन्सर करेक्ट हुन्छ। सो बीको आन्सर करेक्ट भएको हो। त्यसरी नै 27 नम्बरमा रहेको छ। 27 नम्बरमा के भनेको छ त? यसमा चाहिँ चतुर्भुज कतिवटा छ भनेको छ है। चतुर्भुज यसमा चाहिँ कस्तो छ फिगर यो छ हैन। यसमा चाहिँ हामीले कसरी देख्न सक्छौँ? फर्स्टमा चाहिँ कस्तो छ, एकचोटि अलिकति मेटिदिउँ यसलाई। यसमा चाहिँ एउटा यस्तो दिएको छ हैन, त्यसरी नै यस्तो काटेको छ, अब बिचबाट यसरी बनाएको छ हैन। भनेपछि यसमा चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने माथिको यो एउटालाई एक भयो, त्यसरी नै यो दुईटा भयो हैन, यो दुईटा भयो, त्यसरी नै यो तिनटा भयो, भनेपछि यो तिनटा भयो। अब यसलाई हेर्नुहोस्, चारवटा भयो, चारवटा भयो नि हैन। अब यो पुरालाई पाँचवटा भयो हैन, भनेपछि पाँचवटा भयो। अब यो छवटा भयो, यो सातवटा भयो, अनि त्यसरी नै यो फुल त्यो चाहिँ आठवटा भयो। कसरी भयो फेरि भनिदिन्छु है एकचोटि। यो एउटा भयो, अनि यो दुईटा भयो, यो तिनटा भयो, अनि यो फुल चारवटा भयो, अनि यो तलको यो पाँचवटा भयो। यो एउटा दुईटा तलको यो तिनटा भित्रको चारवटा भित्रको पुरै यो पाँचवटा भयो, यो भित्र पाँचवटा, अनि यो चाहिँ छवटा, यो सातवटा र यो फुल आठवटा। भनेपछि टोटल आन्सर कति रहेछ? टोटल कतिवटा चतुर्भुज रहेछ त? आठवटा रहेछ हैन। त्यसरी नै 48 नम्बरमा के भनेको छ भनेपछि त्रिभुजको सङ्ख्या कति छ भनेको छ हैन। त्रिभुज यसमा कति छ भनेर हेर्नको लागि फर्स्टमा हामीले योबाट हेरौँ है त। योबाट भनेपछि एउटा यो भयो, दुईटा यो भयो, पुरै यो तिनटा भयो, भयो नि त हैन। अनि त्यसपछि यो भयो चारवटा भयो हैन, अनि यो पाँचवटा भयो, भयो हैन। त्यसरी नै यो छवटा भयो हैन, छवटा भइसकेपछि यो सातवटा भयो, त्यसरी नै यो फुल आठवटा भयो। भनेपछि यो त अगाडि हामीले गनिसकेका थियौँ, भनेपछि यो फुल मात्र गर्ने हैन, आठवटा भयो हैन। कतिवटा रहेछ त? आठवटा। भनेपछि यो त्रिभुज पनि आठवटा रहेछ यो चित्रमा। सो 39 नम्बरमा के भनेको छ त? तलका मध्ये कुन दुई चित्र मिलाउँदा एउटा वृत्त बन्छ भनेको छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ फर्स्ट चित्रमा यदि मैले वृत्त राखेँ है त एकचोटि, यसलाई चाहिँ मैले वृत्त बनाएर राखेँ है, अलिकति तल छ हैन। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यदि मैले यो त अगाडि छँदैछ हैन, यो पार्ट चाहिँ छँदैछ। सो पछाडिको पार्ट हेर्न सक्नुहुन्छ कस्तो बनेको छ, अलि यस्तो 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 भनेपछि यो चाहिँ कस्तो छ, कता छ, यो चाहिँ छैन, यो चाहिँ भएन, यो चाहिँ भएन भनेपछि यो पनि भएन। किन भएन? यो चाहिँ अलिकति यस्तो छ हैन। अब यसमा हेर्न सक्नुहुन्छ तपाईँले अलिकति घुम्यो हैन, घुम्यो हैन, त्यसपछि अलिकति बाहिर छ, बाहिर छ नि त। सो अनि त्यसरी भित्र चाहिँ एउटा, अनि फेरि एउटा बाहिर छ भनेपछि यो बाहिर आयो, फेरि एउटा भित्र आयो, फेरि बाहिर आयो भनेपछि यो चाहिँ 1 र 4लाई चाहिँ मिलाउनु भयो भने के हुन्छ, एउटा पुरा वृत्त बन्ने रहेछ भन्ने बुझियो। सो त्यसले चाहिँ यो चाहिँ करेक्ट आन्सर भयो। सो तपाईलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। सो यस्तै नयाँ भिडियोहरू फेरि आउने नै छ। तपाईले कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ भन्नु होला। So thank you so much for watching this video. So यो चाहिँ अलि नयाँ तरिकाले भिडियो बनाउन खोजिएको। सो यस्तो तरिकाभन्दा अर्को तरिका ठिक थियो भने भन्न सक्नुहुन्छ, म त्यस्तो तरिकाबाट नै भिडियो बनाउने ट्राई गर्नेछु। नभए यस्तो तरिकाबाट मनपर्छ भने तपाईलाई यस्तो तरिकाबाट नै भिडियो बनाउनेछु।